हेलो, स्वागत छ साथी तपाईँहरूलाई मेरो ब्लगमा। सो आज चाहिँ हामी दारीमा सङ्गति हामी जाँदैछौँ है। बल्ल उठ्नलाई गाह्रो भएर है, गर्मी महिनामा एकदम गाह्रो हुँदो रहेछ उठ्नलाई लागि होइन। भए पनि यसो आँखामा पनि चिप्राहरू छ होला, बल्ल बल्ल सकिनँ, सो उठेर आएको गाइज होइन, के गर्नु, ठिकै छ। अब हामी सङ्गति जाँदैछौँ अनि यसको सेवा हामी गर्दैछौँ। हाम्रो निन्द्रालाई छोडी छोडी भए पनि हामी सङ्गतितिर जाँदैछौँ। सो गाइज, मेरो साथी हुनुहुन्छ पछाडि होइन, हाम्रो सन्दुक सर हुनुहुन्छ होइन, हाम्रो अगाडि हाम्रो मम्मी पनि हुनुहुन्छ, हाम्रो एस्तर मिस पनि हुनुहुन्छ, हाम्रो चिनाकी पनि हुनुहुन्छ है। आज हामी पाँचजना छौँ होइन। सो अनि यस्तर यता हेर्नुहोस्।
सबै डिलिट गरेर फाल्दै के हो?
सो हामी यसरी नै गएर हामी अब हिँडेर जान्छौँ, सायद आधी घन्टा जति लाग्छ होला हामीलाई हिँडेर जानुको लागि। सो यस्तै छ है, तर रमाइलो हुँदैछ। अहिले एकछिनपछि गर्मी छ धेरै नै, तर नि it's okay. बिस्तारै बिस्तारै हामी हिँड्दैछौँ शीतलतामा होइन। सो हेर्न सक्नुहुन्छ हाम्रो पछाडि चाहिँ मनहरीको पुल रहेको छ है। यो चाहिँ हाम्रो मनहरीको पुल, अनि यो चाहिँ पुल हो है हाम्रो मनहरीको। अनि यो चाहिँ हाम्रो मनहरी बजार। अहिले चाहिँ यो झ्यासले गर्दा देखेन है, म देखाउने छु हाम्रो मनहरी बजार पनि। हाम्रो ठाउँ पनि सुन्दर छ, राम्रो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मनहरी बजार है। हामी चाहिँ बजारको साइडबाट यता जङ्गलबाट हामी हिँडेर जाँदैछौँ ख्रिस्टको निम्ति। हामी ख्रिस्टसँगै सङ्गति गर्नको निम्ति हामी जाँदैछौँ। यो चाहिँ हाम्रो मनहरी बजार है, यो चाहिँ पुल है, तपाईँले हेर्न सक्नुहुन्छ। सो साथी होइन, मलाई त केही बोल्न आएन कि अब यस्तै हो कि होइन। सो बिस्तारै बिस्तारै बोल्न प्र्याक्टिस गर्दैछु, भ्लगको लागि भए पनि म बोल्ने कोसिस गर्दैछु होइन। सो जङ्गल अहिले सब सुक्खा भएर फेरि बिस्तारै बिस्तारै हरियो पलुवाहरू बिस्तारै बिस्तारै पलाउँदैछ, एकदम सुन्दर हुँदैछ जङ्गलहरू पनि। यस्तै सुन्दर गरी नै हामी परमेश्वरमा हामी नयाँ हुन्छौँ है। यसरी नै ख्रिस्टको निम्ति हामी अघि बढ्नेछौँ। तपाईँहरू पनि यसरी नै अघि बढ्दै गर्नुहोला मेरो भिडियोलाई हेरेर है। तपाईँले उत्साह मिल्दछ। हामी सबैजना यसरी नै हामी अघि बढेर हिँड्नुपर्छ है त साथी। मनहरी खोला यो चाहिँ अलि झ्याडीहरूले छेकेकै सबै है साथी हो। आजभोलि त जवानहरू पनि कता हरायो कता हरायो होइन। सो अहिले चाहिँ हामी थोरै छौँ, भए पनि ख्रिस्टको लागि हामी चुनिएका छौँ है। ख्रिस्टको योद्धाहरू हौँ हामी। त्यसको लागि हामी हरेक परिस्थितिहरूमा पनि सङ्घर्ष गर्दै होइन हामी हिँड्नुपर्ने हुन्छ। सो साथी हो,
तपाईँहरू पनि चाँडै प्रभु
तपाईँहरू पनि यसरी नै प्रभुमा अघि बढ्दै जानुहोस् है। अहिले धेरै धेरैजना सेलाइरहनु भएको छ है। यो अवस्थामा सेलाउने होइन, तर उत्साहित भएर झन् अघि बढ्ने अवस्था हाम्रो आएको छ। प्रिय जवान साथीहरू, यसरी हामी अघि बढ्नेछौँ है त। यस्तै छ, हामी सङ्गतितिर हामी जाँदैछौँ। सङ्गतिमा यो ठाउँलाई चाहिँ हामी जाने ठाउँलाई चाहिँ दारीमास भन्छ है। सो दारीमास पहिला हामी पहिला पहिला बच्चैदेखि गइरहेको बानी हो म चाहिँ। सो हाम्रो सन्जोग चाहिँ फर्स्ट टाइम हुनुहुन्छ यसरी यो ठाउँमा आउनुभएको चाहिँ हाम्रो सन्जोगको चाहिँ फर्स्ट टाइम हो होइन। सो हाम्रो एस्तर पनि हुनुहुन्छ हेर,
फर्स्ट टाइम, फर्स्ट टाइम।
एस्तर मिसको पनि फर्स्ट टाइम हो। उहाँहरू पनि हुनुहुन्छ पछाडि। सबै ठाउँमा डढेलो लागेर सबै मरिसकेको रहेछ है।
मेरो पाइप पनि गलेको छैन।
सबै ठाउँ डढेलो लागेर सबै सुक्खा भइसकेको रहेछ। तर अहिले हरियो हरियो पलाउँदैछ सानो सानो है। बिस्तारै ठुल्ठुलो भइसकेपछि एकदम हरियाली देखिन्छ, झन् सुन्दर देखिन्छ। झन् पुरानो बिति जान्छ तर नयाँ आउँछ। जसरी ख्रिस्टमा हामी नयाँ भएका छौँ त्यसरी नै यो बोट बिरुवाहरू पनि नयाँ भएर सुन्दर भएर निस्केर आउँछ गाइस। त्यसरी हाम्रो जीवन पनि सङ्घर्ष छ, धेरै नै सङ्घर्ष गर्नु छ जीवनमा, धेरै नै सङ्घर्ष हुन्छ, दुःख हुन्छ, तर पनि त्यो दुःखपछि चाहिँ हाम्रो जीवनमा अवश्य पनि शान्ति अनि सुख आउँदछ। त्यसकारण प्रिय साथी हो, जिन्दगीमा कहिले पनि हारेस नखानुहोस्, यसरी नै अघि बढ्दै जानुहोस् प्रभुमा। हेलो साथी हो, तपाईँलाई म एउटा चिज देखाउँछु, तपाईँहरूले सायद यो चिजलाई देख्नु भएको छ कि छैन होइन। सो हेर्न सक्नुहुन्छ, यो यस्तो पात भएको चाहिँ गिठा हो है गाइस, तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ गिठा हो। अहिले चाहिँ यो भित्र खन्नुपर्छ है, यो निकाल्नको लागि चाहिँ कति धेरै छ है गिठा त आफै। तपाईँहरूले यहाँ यो देख्नुभएको प्रायः चाहिँ सबै चाहिँ गिठा हो, यो पनि गिठा हो होइन। यसरी यो चाहिँ तपाईँहरूले पहिला पहिला यो गिठा भ्याकुर भन्छ नि, हो यो नै हो, यो नै पहिला खान्थ्यो। तर अहिले चाहिँ यो पातहरू निक्लिसकेको छ। यो पातहरू निक्लिसकेपछि चाहिँ खासै मिठो हुँदैन, मिठो त हुन्छ तर तितो हुन्छ है। सो यसै छ, जङ्गलमा धेरै प्रकारको बोट बिरुवाहरू होइन, खानेकुराहरू रहेको छ, तर हामीले चिन्न चाहिँ नसकेको हो साथी होइन। सो यसरी नै म देखाउने नै छु। हामी जाँदैछौँ, बिच बाटोमा हामी पुग्यौँ होइन। अनि रुखहरू चाहिँ यति धेरै जङ्गलको बिचमा हामी हिँड्दैछौँ। अनि चाहिँ बाघ भालु चाहिँ आउँदैन, तर अलिअलि डर चाहिँ हुन्छ है। अस्ति नै चाहिँ हाम्रो ठाउँमा पनि बाघ आएर होइन, सो मान्छेलाई मारिदिएको छ होइन। सो डर छ त्यस कारणले। अनि अहिले त सबै ठाउँ खुल्ला छ होइन। सो म चाहिँ सबैभन्दा लास्ट छु, डराउनु पर्ने अवस्था त छैन होइन। ओए मेरो मोबाइल ला, ए मेरो मोबाइललाई चाहिँ होइन यो पाइपले लागेर, सो यता चाहिँ होइन, सो डढेलो लागेर पाइप डढेर बिचरा मान्छेहरूको पाइप यसरी डढेको रहेछ होइन। सो हामी अब अवलोकन गर्दै हिँड्दै भने जस्तो हामी हिँड्दैछौँ। नयाँ आत्माहरू हामीले जित्न पायौँ होइन। अब हामी त्यो नयाँ आत्माहरूलाई कसरी प्रभुमा अघि बढाउने होइन, त्यसरी नै हामी प्रभुमा अघि बढाउनेछौँ नयाँ आत्माहरूलाई है। कसरी त्यो मरेका आत्माहरूलाई अझ कसरी हामी नयाँ नयाँ तरिकाले हामी अघि बढाउन सक्छौँ भन्ने कुराहरू हामी सिक्दैछौँ, हामी सिकाउँदैछौँ। जीवन चाहिँ एउटा सिक्ने कुरा हो होइन। सो हामी जन्मदेखि मृत्युसम्म धेरै कुराहरू सिक्नु छ। तर यो भिडियोबाट म एउटा कुरा भन्न चाहन्छु कि प्रिय साथीहरू, हाम्रो येशू ख्रीष्टमा चाहिँ उद्धार, मुक्ति अनि शान्ति छ। त्यस कारण तपाईँहरू पनि येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँहरू अनन्तसम्मलाई उहाँसँग रहन पाउनुहुनेछ। हाम्रो यो संसारको, यो पृथ्वीको एकमात्र सृष्टिकर्ता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसकारण यो भिडियोबाट म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टमा विश्वास गर्नुहोस् है त। म चाहिँ अहिले सबैभन्दा अगाडि आइपुगेको छु अनि मेरो पछाडि हुनुहुन्छ मेरो मम्मी, मेरो फुपू, एस्तर अनि सन्जोग। हामी चाहिँ शुक्रबार शुक्रबार बिहान यो सङ्गतिमा हामी आउँछौँ। म चाहिँ कहिलेकाहीँ मात्र आउँछु यो सङ्गतिमा चाहिँ, तर मेरो मम्मी र बुवा चाहिँ हरेक हप्ताको शुक्रबार उहाँ दुईजना आउनुहुन्छ है। सो उहाँहरूलाई म देखाउनेछु है त। आज चाहिँ मेरो बुवा हुनुहुन्न, मम्मी मात्र हुनुहुन्छ। हेलो मम्मी, कस्तो लागिरहेछ?
हेलो, जय मसीह। एकदम राम्रो छ कान्छा।
तपाईँ त सधैँ शुक्रबार शुक्रबार आउनुहुन्छ,
आउनै पर्छ प्रभुको काम गर्नुको निम्ति।
कहिलेकाहीँ त अल्छी पनि लाग्छ होला है।
लाग्दैन, एकदम मलाई जोस लाग्छ, कहिले शुक्रबार आउन कहिले हिँड्नु पाउँछ लाग्छ।
हाम्रो मम्मी चाहिँ प्रभुमा।
घर बसेपछि लाग्छ बरु।
सो तपाईँले हेरिसक्नुभयो हाम्रो मम्मीलाई चाहिँ झन् प्रभुमा अघि बढी हिँड्नलाई धेरै राम्रो लाग्नु हुँदो रहेछ हाम्रो मम्मीलाई चाहिँ, होइन त मम्मी?
ए एकदम प्रभुलाई धेरै धन्यवाद, हृदयदेखि प्रभुलाई धन्यवाद।
अनि अरू के भन्न चाहनुहुन्छ कि तपाईँहरू पनि यसरी नै
खै अरू दिदी तपाईँले पनि भन्नुहोस् है। दिदी के भन्ने?
छँदैछ।
धन्यवाद। प्रभुको महिमा गर्नु हिँड्दाखेरि धेरै रमाइलो लाग्दो रहेछ। दुःख सुख जस्तो भए पनि खुसी लाग्दो रहेछ, आनन्द लाग्दो रहेछ। धन्यवाद।
ल
धेरै रमाइलो लाग्यो यो जङ्गलमा हिँड्दाखेरि।
होला।
हामी पानी पर्ने बेलामा, घाम लाग्ने बेलामा, जस्तो बेलामा पनि हामीलाई हिँड्नलाई रमाइलो लाग्छ, खुसी लाग्छ प्रभुसँग महिमा गर्नुलाई।
सो साथीहरू है, हामीले हाम्रो मम्मीबाट हाम्रो फुपूबाट उत्साहको कुराहरू हामीले सुनिसकेका छौँ।
जस्तोसुकै परिस्थितिमा पनि उहाँहरू चाहिँ अघि बढ्नलाई तयार हुनुहुन्छ है। उहाँहरू चाहिँ पहिल्यैबाट एकदम परमेश्वरमा सतर्क रहेर जिउनु भएको हो है। आत्मिक लडन्तहरूदेखि लिएर शरीर कुराहरूलाई पनि उहाँहरूले लडिसक्नु भएको छ। सो हामी चाहिँ अब भर्खर सुरुवात हुँदैछ हाम्रो जिन्दगी चाहिँ होइन। सो धेरै सङ्घर्षहरू गर्नु छ, तर पनि हामी पनि हिम्मत हार्ने छैनौँ। हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ, त्यसकारण हामी अघि बढी नै रहनेछौँ, चाहे हामी सुखमा होस् या दुःखमा होइन, चाहे अभावमा होस् या प्रशस्ततामा, हामी परमेश्वरमा हामी अघि बढ्ने हामी कोसिस हामी गरि नै रहनेछ। ओके, अहिले हामी बिच बाटोमा पुगिसकेका छौँ। अब म त्यहाँ गएपछि म भिडियो देखाउने छु, पुरा हेरेर सहायता गर्नु होला है त। ओके, सो साथी हो, सो म चाहिँ दारिमबासमा पुगिसकेको छु। यो ठाउँ चाहिँ राम्रो छ ल, म देखाउँछु तपाईँहरूलाई कति सुन्दर छ यो ठाउँ चाहिँ। ए यसो ठाउँ धेरै नै सुन्दर छ है। यो सुन्दर ठाउँमा यसो सुन्दर परमेश्वरको वचनहरू लिएर हिँड्न पाउँदा एकदम खुसी छौँ है। जस्तै हाम्रो एटेन देवानको दाजुको गीत छ नि त, खुसी छु आज म, खुसी छु किनकि है। हामी चाहिँ खुसी हुनुपर्दछ। हामी क्रिस्चियन जीवन भनेको चाहिँ हाम्रो आनन्द गर्ने जीवन हो होइन, किनभने परमेश्वरले हाम्रो सुरक्षा गर्नुभएको छ, हामीलाई प्रेम गर्नुभएको छ, आफ्नो जीवन दिनुभएको छ। त्यस कारण हामी चाहिँ आनन्दमय जीवन बिताउने हो, किनभने आनन्दको घर चाहिँ हाम्रो परमेश्वरमा छ है। त्यस कारण हामी खुसी हुनुपर्दछ, आनन्दित हुनुपर्दछ। धेरै नै राम्रो छ यो ठाउँहरू। यो ठाउँलाई चाहिँ दारिमबास भन्छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले दारिमबास।
आऊ हामी उत्सव मनाऊ, खुसीले गाउँ, एकसाथ रमाऊ आज। मुक्ति सुनिश्चित गर्नुभयो, बौरी उठेर आउनुभयो हामी माझ।
कुकुरले पनि स्वागत गरिसक्यो हाम्रो चाहिँ।
पापको किल मृत्युको अब मृत्यु।
ए कालै
त्यसकारण हामीले विरोध गर्ने चाहिँ कसलाई हो त भन्दाखेरि त्यही देवलसलाई विरोध गर्ने हो, त्यही देवलससँग लड्ने हो। परमेश्वरको नाउँमा त्यसलाई हामीले विरोध गर्ने हो। त्यसो भएको कारण परमेश्वरले त्यसलाई पतन गराइसक्नु भएको छ, खसालिसक्नु भएको छ। त्यो माथि जानु नसकेको कारण आज हामीलाई उहाँमाथि विश्वास गर्नेहरूलाई त्यसले खेदो गर्छन्, निन्दो गर्छन्। त्यसो भएपछि हामीले के गर्नुपर्छ त? उहाँको हात हतियार, परमेश्वरको हात हतियार धारण गर्नुपर्दछ। अनि मात्रै त्यसलाई हामीले हराउनु सक्छ, अनि मात्रै हामीले त्यसलाई दबाउनु सक्छ। हामीबाट त्यो निस्किएर जान्छ, भागेर जान्छ, त्यो हार्नेछ।
हो नि। हेलो साथी हो, सो अब चाहिँ हामी घरतिर फर्केको है, हाम्रो सङ्गति सकियो। अब चाहिँ हामी घरतिर फर्केको। हवस्, thank you so much है, तपाईँहरूले मेरो भिडियोलाई हेरेर सहायता गरिदिनु भयो। यसरी नै म अरू अरू भिडियोहरू पनि म लिएर आउने नै छु। मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। Okay, bye.